सबैजनालाई नमस्कार छ। पत्रकार साथीहरू, कलाकार सिनियर दाइ दिदीहरू र सबैमा नयाँ वर्ष 2076 को शुभकामना र आजै जन्मदिन पर्नुभएका सम्पूर्ण साथीहरू, शिवरी दाई, कोमल ओली दिदी, दयाहाङ राई लगायत जो जो हुनुहुन्छ सबैलाई शुभकामना र दिपक दाईलाई पनि धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। र दिपक दाई र हामी चाहिँ अब उत्तरोत्तर प्रगति होस् भनिरहँदा मलाई पनि खुसी लाग्दो रहेछ कि अरूले भन्दाखेरि पनि। किन भन्दाखेरि त्यो इन्टरनेटमा मैले एउटा भिडियो हेरेको थिएँ, जुन भिडियोमा चाहिँ 9-10 वर्षको बच्चा, तर बच्चा दुईजना पेट जोडिएको कि, अनि हिँड्दाखेरि चाहिँ त्यो मिलाएर हिँड्नुपर्ने, दुईजना मान्छे मिलाएर हिँड्नुपर्ने, यो हिँडे त्यो पनि हिँड्नुपर्ने, त्यो बसे त्यो पनि बस्नुपर्ने, दुईजना बच्चा तर ए जोडिएको कि पेट जोडिएको हेरेको थिएँ। हाम्रो पनि त्यस्तै भयो। त्यसैले उत्तरोत्तर प्रगति भनिरहँदा एकदम खुसी लाग्छ, दिपक दाईको राम्रो भयो भने त हाम्रो पनि राम्रो भइहाल्छ नि भने जस्तो होइन। त्यसैले रोगब्याध नलागोस्, सबै चिज राम्रो हुँदै जाओस्। उमेर भनेको कुरा आफ्नो आफ्नो बर्थडे मनाउँदाखेरि चाहिँ नि म यति वर्ष भइसकेँ अब के गरिएला भने जस्तो लाग्दो रहेछ, तर अरूको मनाउँदाखेरि त्यसो भन्नु हुँदैन। अरूको बर्थडे मनाउँदाखेरि चाहिँ त्यो उमेर गन्ने होइन, उमेर गन्ने होइन, अझै राम्रो काम गर्दै जाने, अझै त्योभन्दा योभन्दा पहिला चलचित्रहरूमा के के कमी कमजोरी भएको थियो त्योभन्दा अझै राम्रो गर्दै जाने, त्यो चाहिँ त्यस्तो सद्बुद्धि त्यस्तो दिमाग अझै दिपक दाइलाई आओस्, सबै चिज राम्रो हुँदै गएको छ, राम्रै हुँदै जाओस् भन्दै म धेरै शब्द म बोल्दिनँ, थोरै नै शब्द हो। यति भन्दै मैले दाइलाई एकछिन है यहाँबाट यहाँ के समस्या भयो भन्दाखेरि होइन, अस्ति नै किनेर ल्याएको गिफ्ट ल्याएर राख्यो, दिन्छु भन्ने बेला अर्कैले अघि लगेर दिइसक्यो होला, त्यो भएर मैले यहाँ सुरक्षित राखेको थिएँ, माला समात अर्कोले लैजान्छ। ल धेरै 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 शुभकामना दाइ, सबै चिज राम्रो होस् दाइ।
त्यस्तै गरी म छक्का पन्जा 1 2 3 का प्रोड्युसर सुमन गिरी भान्जालाई पनि देखिरहेको छु। विस गर्न आउनु पऱ्यो नि त, उहाँ पर गमक्क परेर बसेर कहाँ हुन्छ त? आउनुहोस् आउनुहोस्, नजानु।
दिपक दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज शिवहरि दाईको पनि जन्मदिन। शिवहरि दाई दाल भात तरकारीको प्रमोसनमा नेपालगञ्ज पुग्नु भएको छ। ठिक्कै प्रियङ्का आउनुभयो यो बिचमा, प्रियङ्का कार्की नायिका। दिपक दाईलाई जहिले भेट्दाखेरि पनि हरेक पटक भेट्दाखेरि मैले नयाँ कुरा सिकिरहेको हुन्छु। अनि हरेक पटक भेट्दाखेरि ज्ञान गुरुका कुरा होस् अथवा हेल्थको कुरामा होस् अथवा हरेक कुराहरूमा, र दिपक दाई सधैँ तपाईँ जवान बन्दै जानुहोस्। उमेर ढल्किँदा ढल्किँदा मान्छे बुढो बुढो हुँदै जान्छ होइन। दिपक दाई चाहिँ झन् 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 जवान देखिँदै जानुभएको छ। यति बेला रेडियो अडियो सुनेर बसिरहनुभएका श्रोताहरू, हाम्रा विज्ञापनदाता, शुभचिन्तक सबैको तर्फबाट दिपक दाईलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। छ माया छपक्कै फेरि जसरी छ एकान छबाट सुरु भएको यात्रा वडा नम्बर 6, छ एकान के अरे छक्का पन्जा सिरिज हुँदै छ माया छपक्कमा आइपुगेको छ। यो यात्रा पहिलाको जस्तै सफल होस्। अहिले नेपाली सिनेमा उद्योग झन्डै झन्डै तपाईँकै दिमाग, तपाईँकै काँधमा अडिएको छ भन्दाखेरि यो असत्य हुनै सक्दैन। त्यसैले पनि तपाईँ स्वस्थ रहनु, तपाईँ मस्त रहनु र तपाईँ सृजनशील रहनु, तनावरहित रहनु चाहिँ एकदमै आवश्यक छ भन्ने लाग्छ। त्यसैले पनि रेडियो अडियोका सबै श्रोताहरूको एकमुष्ट आशीर्वाद, माया तपाईँलाई लागोस्। ह्याप्पी बर्थडे दिपक दाई।
अब यतिखेर चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ नि माथि मात्रै लुगा लगाएको नायिका आइपुग्नु भएको छ, प्रियङ्का कार्की। रेडियो सुनिरहनु भएका श्रोताहरूलाई भनेको है मैले, यहाँ क्यामेराबाट त देखिरहनु भएकै छ।
र आज धुर्मुस नआएकाले हाम्रो कार्यकारी अध्यक्षज्यूले पनि मजाले बोल्नुभयो। र यसैबिचमा राजाको रानी प्रियङ्का नानी आउनुभएको छ, उहाँलाई नै अब यो माइक्रोफोनमा हस्तान्तरण गर्न चाहन्छु।
Thank you. पहिला सुरु यहाँहरू सबैजनालाई ह्याप्पी न्यू इयर। म चाहिँ भर्खरै मात्रै विराटनगरबाट आइपुगेँ, म प्रोग्रामको लागि गएको थिएँ। ह्याप्पी न्यू इयर यहाँ सम्पूर्ण दिपा दिदी, दिपक दाई, मामुनु, मेरो लयो।
अनि दीपक दाईलाई चाहिँ happy birthday, happy birthday so much, happy birthday.
अब फोटो खिच्न भ्याउने गरी समात्नु न त, यसो गरेर छोडिहाल्नु। थम्बनेलमा हाल्नुपर्छ।
जसरी भए पनि प्लेन चाहिँ उड्नुपर्छ, म चाहिँ यहाँ आइपुग्नुपर्छ भन्दै भन्दै उहाँको, किनभने एकदम डिले भएको थियो आज हाम्रो फ्लाइट र एकदमै धेरै ट्राफिक पनि भएको थियो ल्यान्ड गर्नुभन्दा अगाडि। इन्टरनेसनल फ्लाइट उडेर आएको जस्तै फिल भइरहेको छ क्या, धेरै बेर होल्ड ओभर भएर आकाशमा।
पाइलटले एकछिन प्रियङ्काको अनुहार हेरिरहँ न भनेर घुमाइरहने हुनसक्छ माथि।
तर दिपक दाई ह्याप्पी बर्थडे। आज कति 21 इयर्स ओल्ड हुनुभयो होइन आज?
21को अन्तर छ।
मैले त 50 भन्दै भनिनँ, किन बुढो बनाउने मान्छेलाई?
किन भन्नु?
होइन, उमेरको कुरो गर्दै नगर्ने, 50 वर्ष पुग्यो भन्दैन भने।
उहाँको मन 21 वर्षको छ क्या।
उमेर केटाहरूलाई थाहा हुँदैन, केटीहरूलाई थाहा हुन्छ।
कति अन्तर छ तपाईँहरू दुईजना बिच कति अन्तर छ?
सो प्रियङ्काले भने एज ठिक हो। कसको?
दुईजना बिच, होइन प्रियङ्का र दिपक।
हामी दुईजना, प्रियङ्का र मेरो, हामी 2 वर्ष।
म 19 हो, उहाँ 21 हो।
एउटा प्रश्नको जवाब दिनु। अघि उहाँ सीता भाउजूले चाहिँ तपाईँसँग चाहिँ म क्लोज हुन पाएको छुइनँ भन्ने किसिमको गुनासो गर्नुभयो होइन, दिपाजीसँग चाहिँ उहाँ।
मसँग, हामीसँग ए होइन, हामीसँग भने हो, हामी बुहारीको रूपमा छ, ग्याप छ। उसलाई पिङ्कुको राम्रो वर्डहरू आइरहेको छ, एकछिन अहिले सुरु गरौँ नि पिङ्कु, कन्टिन्यू।
सो पक्कै पनि धेरै वर्ष भयो दिपक दाईलाई चिनेको। आज हामी उहाँको बर्थडेको लागि पनि यहाँ छौँ। अनि I think उहाँ एकदमै पोजिटिभ मान्छे हुनुहुन्छ मेरो लागि चाहिँ। अब सबैको आफ्नो पर्सनल एक्सपिरियन्स हुन्छ सबैजनासँग, तर दिपक दाई चाहिँ एकदमै सपोर्टिभ अनि एकदमै केयरिङ अनि I think समग्रमा एन्टायर फिल्म इन्डस्ट्रीको लागि राम्रो सोच्ने, सबैको फिल्म राम्रो गरोस्, इन्डस्ट्रीले राम्रो गरोस्, सबैले राम्रो काम गरोस् भन्ने सोच जहिले पनि बोकेर हिँड्नुहुन्छ। जहिले पनि जस्तो पनि डिस्कसन हुँदाखेरि ल हामीले मानव कुनै बेला फलानु फिल्म चलेन या किन यस्तो भइरह होला भन्दाखेरि पनि जहिले पनि उहाँसँग पोजिटिभ आइडियाहरू हुन्छ, यस्तो यस्तो गर्नुपर्छ होला, यस्तो यस्तो गर्नुपर्छ होला। सो I think समग्रमा चाहिँ नेपाली चलचित्रलाई दिनको लागि नै जन्मिनु भएको हो जस्तो लाग्छ म। उहाँ चाहिँ उहाँको आइडियाज, उहाँको स्क्रिप्टको सेन्स, उहाँको स्क्रिन राइटिङ, उहाँले जसरी चेन्जिङ टाइमसँग आफूलाई चेन्ज गर्दै लानुभयो मेकिङ सम्बन्धी अडियन्सलाई बुझेर, I think that's a lot of hard work. र साँच्चै नै भन्दाखेरि चाहिँ film making I think one of the most difficult professions हो यो वर्ल्डकै, किनभने तपाईँले मेक बिलिभ वर्ल्ड बनाउनुपर्छ जहाँनिर पात्रहरू पनि कन्भिन्सिङ हुनु पऱ्यो, स्टोरी कन्भिन्सिङ हुनु पऱ्यो, सबै स्टोरी फ्लोमा हुनु पऱ्यो, सबै कुरा दर्शकलाई मन पर्नु पऱ्यो, मन छुनु पऱ्यो र त्यो गर्न एकदमै गाह्रो छ। तर त्यो प्रोफेसनलाई चाहिँ भेरी स्याडली धेरैजनाले सबैभन्दा सजिलो प्रोफेसनको रूपमा लिनुहुन्छ। I think त्यसले गर्दाखेरि पनि होला धेरै जस्तो कारणले चाहिँ हाम्रो इन्डस्ट्री जहाँ छ अहिले त्यहाँ छ, because film मेकिङलाई एकदमै इजी कन्सिडर गरिने एउटा प्रोफेसन हो। तर त्यो ठाउँमा चाहिँ I think दिपक दाईले जति धेरै मुभिज बनाउँदै आउनुभयो अहिलेसम्म, जति सफलता पाए पनि विथ एभ्री प्रोजेक्ट म दिपक दाईलाई झन् झन् स्केयर देख्छु, उहाँ झन् डराउनुहुन्छ, किनभने पहिलाको माइलस्टोनभन्दा राम्रो गर्न खोजौँला, त्यतिको भएन भने, मन परेन भने। I still remember छक्का पन्जा 3लाई हामीले अलमोस्ट अब 100 दिनै सुटिङ गऱ्यो भने पनि हुन्छ कि खास समग्रमा। सो त्यो लेभलको डेडिकेसन, हार्डवर्क दिने मेकर्सहरूमा पर्नुहुन्छ। So actually I'm so glad that म उहाँलाई यति राम्रोसँग चिन्छु र उहाँले आज बर्थडे सेलिब्रेट गरिरहनु भएको छ। So I think everybody needs to know this that उहाँले जुन सक्सेस पाउनु भएको छ, जुन नाम पाउनु भएको छ, त्यो चाहिँ एकदम सजिलोसँग बसेर केही नगरेर पाएको होइन। Lot of people say that, तर त्यो होइन, जुन लेभलको हार्डवर्क मेहनत गर्नुहुन्छ त्यो थोरै मात्र मान्छेले गर्छ I think, and I think he deserves every bit of this success. So happy birthday दाई, I love you, त्यही भन्न चाहन्छु।
यति राम्रो बोल्नुभयो कि प्रियङ्काजीले, मलाई त दिपक दाई भन्दा प्रियङ्काजी नै ठिक लाग्न थाल्यो। कुरो सुन्दै जाँदा त इन्डस्ट्रीको लागि त प्रियङ्का पो चाहिने रहेछ भन्ने जस्तो फिल भयो क्या मलाई त। सबै कुरो हो भएकै कुरो गरिरहेको छ होइन। अब दिपा दिदीको पालो, दिपा दिदीको पालो।
केटालाई अघि किन बोल्नु भएन भनेको प्रियङ्का नआएर चाहिँ। केटा दाइ
हजुर,
मैले त के बोल्ने खै, अब आफ्नो साथीको बारेमा सबै थाहा छ, सबै कुरा।
अघि तपाईँ त्यसरी बोल्नु
म आज एउटा कुरा सेयर गर्न चाहन्छु। अघि मेरो साथी हाम्रो राजा, happy birthday, love you. अघि सीता बुहारीले एउटा कुरा भनिराख्दाखेरि दिपकलाई त्यति धेरै व्यवहारिक छैन, खालि स्क्रिप्टमा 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 मात्रै ध्यान हुन्छ उसको। अनि फिल्मको चलचित्रकर्मी अनि फिल्म कसरी बनिरहेछ, कतातिर गइरहेछ एकदम धेरै चिन्ता गर्छ। तर दिपकजीको एउटा कुरा चाहिँ, दिपकजीको आमा सानैमा बित्नुभयो, दिपकजी लगभग 4 वर्ष जति हुनुहुन्थ्यो बित्नुभयो। त्यसपछि दिपकजीलाई त्यो व्यवहार सिकाउने या माया यस्तो हुन्छ भन्ने कुरा बजाउने यस्तो मान्छे नै कोही पनि भएनन् I think है। किनभने अब बुवाले त्यो कुरा गर्नुभयो होला, केही हदसम्म आमाको जस्तो त्यो पाएन होला दिपकजीले। र मेरो साथीलाई चाहिँ धेरै कुराहरू कहिले गाली खान्छ, कहिले के खान्छ, कहिले अव्यवहारिक छ, कहिले मान्छे बसिरहेको ठाउँमा मोबाइल चलाइदिने या कहिले के गरिरहेको बेलामा के गरिदिने, यस्तो खालको कुराहरूले गर्दाखेरि मतलब हुन्छ नि, ए गर्नुपर्छ भनेर उसले गरेको होइन, तर ऊ अनायासले गरिरहेको हुन्छ क्या। त्यो गर्दाखेरि उसले गाली खान्छ। अनि मलाई के लाग्छ भने त्यो सानैमा मेरो पनि आमा हुनुहुन्न, माग्नुको पनि आमा हुनुहुन्न, सानैमा चाहिँ यो आमालाई चाहिँ हामीले मिस, त्यो मतलब गुमाउँदाखेरि चाहिँ हामी धेरै कुरा मिस गर्दो रहेछौँ लाइफमा। र दिपकजीको एउटा राम्रो पक्ष त सबैले भनिहाल्नु, पिङ्कुले पनि भन्यो, सबै दाईहरू, अग्रज दाईहरू सबैजनाले भन्नुभयो। राम्रो पक्ष भनेको ऊ खालि उसको जीवन कालखण्डमा उसको दिपकजीले लाई एउटा स्ट्याचु बनाउनु पर्यो भने लेखिरहेको व्यक्ति, खालि चलचित्र लेखिरहेको व्यक्ति यो रूपमा म पाउँछु र उसको तन मन धनै त्यसमा हुन्छ। र त्यो डेडिकेट र त्यो समर्पित मान्छे चाहिँ मेरो साथी र हाम्रो राजा हो, हाम्रो छक्का पन्जाको हिरो हो भनेर मैले गर्व महसुस गरेको छु मैले। र मेरो साथीको बारेमा thank you. र मेरो साथीको बारेमा मैले धेरै कुरा भन्नुभन्दा पनि एकदमै स्वास्थ्य राम्रो होस् मेरो साथीको। तिमी बाँच्यौ भने तिमी सँगसँगै धेरै चलचित्रकर्मीहरू बाँचिरहेका हुन्छन् र मेरो माया पनि तिमीलाई त्यही नै हो र तिम्रो दीर्घायुको कामना गर्दछु। माग्नुले भने जस्तै तिम्रो वाह वाह गर्नु भनेकै हाम्रो चलचित्रकर्मीलाई वाह वाह गरे जस्तो लाग्छ, छक्का पन्जा परिवारलाई वाह वाह गरे जस्तो लाग्छ। अब यसपालि जोडिँदैछौँ हाम्रो दिपेन्द्रजीसँग। दिपेन्द्रजीले एउटा राम्रो चलचित्रहरू दिएर आइसक्नु भएको छ। अब यो हाम्रो जोइन्ट भेन्चर हेरौँ कस्तो हुन्छ। त्यसमाथि पनि छक्का पन्जा 2 रिलिज गर्दैछौँ, रिलिजमा छौँ। यो हेरौँ, एउटा ट्रायलको रूपमा हामीले कोसिस गरेका हौँ, राम्रो हुन पनि सक्छ नहुन पनि सक्छ, तर पनि जे कुरा पनि स्वीकार्य छ हामीलाई। र सबैजना आइदिनु भयो हाम्रो निम्तो स्वीकारेर। र रेडियो अडियोको अब दिपेन्द्र भाइलाई मैले सम्झिनु पर्दाखेरि अघि भर्खर शिवरी दाईलाई दाई ह्याप्पी बर्थडे भनेर फोन गरेको थिएँ, अनि खनिया केक अड्डा कहिले खोल्ने रे त भन्ने कुरा गर्नुभएको थियो। खनिया केक अड्डा खोल्नको लागि पनि शुभकामना दिनुभएको छ। र मेरो आदरणीय दादा अनुराग मानसिंहकोहरूले पनि ह्याप्पी बर्थडे सुनाइदिनु भन्नुभएको छ। हरदाई नेपालगञ्ज जाँदै हुनुहुँदो रहेछ, हरदाईले पनि भन्नुभएको थियो। र आज रेडियो अडियो सुनेर बसिरहनु हुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई मैले यो जानकारी गराएको मात्रै हो। आज धेरैजना राम्रो मूर्धन्य व्यक्तित्वहरूको जन्म भएको छ। दया हाङराई, कोमल दिजु, लय सङ्ग्रौला, दिपकजी, त्यसपछि शिवरी दाई, धेरैजनाको जन्मदिन परेको छ। यो जन्म उत्सवलाई हामी सेलिब्रेट गर्दैछौँ। मेरो साथीको दीर्घायुको कामना, ह्याप्पी बर्थडे साथी।
रेडियो अडियोलाई धन्यवाद छ। ठिक छ, अनि केक काटेपछि फेरि अर्कै माहौल हुन्छ। ठिक छ, केक चाहिँ राखौँ न। सबभन्दा पहिला रेडियो सुनिरहने, रेडियो अडियो सुनिरहने सबै मेरा दर्शक श्रोताहरूलाई म प्रणाम भन्न चाहन्छु। नमस्कार। यहाँहरूलाई नयाँ वर्षको शुभकामना छ। यहाँहरूको शुभकामना शुभेच्छाले गर्दाखेरि नै मेरो पोजिसन आज यहाँ सम्भव भएको हो। साथीभाइहरू जति छन् एकदमै क्रिम छन्, एकदमै डेडिकेटेड छन् र मभन्दा बढी ट्यालेन्टेड साथीहरूको वरपर घेरिएको छु। अनि त्यसपछि तपाईँहरूको आशीर्वाद छ, सो आज यो सक्सेस छ जस्तो लाग्छ। म सबै साथीहरू यहाँ केही साथीहरू म तितो सत्यदेखि नै जोडिएको साथीहरू हुनुहुन्छ, जसले चाहिँ तितो सत्य भनेको चाहिँ अहिलेको मेरो बेस हो। मेरो यो स्क्रिन राइटिङको अहिले म जुन लेभलमा छु त्यो चाहिँ मेरो बेस लेभल चाहिँ तितो सत्य हो, जुन मैले 600 एपिसोड्स गर्ने मौका पाएँ, त्यसले मलाई अलिकति सहायता गर्यो। र यसमा चाहिँ तितो सत्यदेखि साथ दिने सबै साथीहरू, निर्मल दाई, पूर्णजी, रवि दाई, सबैलाई मेरो एकदमै धन्यवाद। दिपेन्द्रजीसँग उहाँसँग एउटा साथीको सम्बन्ध थियो, तर उहाँसँग चाहिँ मेरो कहिले पनि 36को आँकडा भएन, प्रायः भइरहेको थियो उहाँको अरूहरूसँग। हाम्रो पहिलेदेखि नै एक किसिमको राम्रो थियो सम्बन्ध, मतलब पोजिटिभ भाइब आउँथ्यो मलाई, सायद मलाई नै आउँथ्यो होला। यता स्वरूप भाइ छक्का पन्जा 2को हाम्रो मुख्य नायक, तिमीलाई पनि धन्यवाद छ। अब तिम्रो फेरि फिल्म ऊ भाग्यमानी हो किन रिपिट फिल्म लाग्दैछ उसको। यो चाहिँ आफ्टर लङ टाइम नेपालमा यो पोसिबल भएको, हामीले एकचोटि ट्रायलको रूपमा हेरेको हो, यो हुन पनि सक्छ नहुन पनि सक्छ। अब बुहारीले भने जस्तै गरेर बुहारीले भनेको शब्दले अघि उनको दिपाजीको आँखामा आँसु आयो। हामी चाहिँ एकदमै समस्या छ कि चाहिँ सिनेमामा प्रोफेसनल रिलेसन मात्रै मेन्टेन गर्छौँ र पर्सनल रिलेसन मेन्टेनमा हामी एकदम चुकिरहेको हुन्छौँ कतै कता कहीँ कहीँ। किनभने हामी यति धेरै व्यस्त हुन्छौँ कि आफ्नो मान्छे चिन्ने भनेको दुःखमा हो, सुखमा त प्रायः सबै हुन्छन् नै। त्यस कारणले गर्दाखेरि अब हामीहरू उसलाई पढ्दा मलाई दुख्नु, मलाई पढ्दा उसलाई दुख्नु स्वाभाविक हो। अनि उसले अघि भन्यो भाइ दाइ हाम्रो दुईवटा पेट छ, अनि टाउको चाहिँ एउटा छ, के होइन टाउको दुईवटा छ, पेट एउटा छ, त्यस कारण तपाईँको राम्रो भएपछि मेरो राम्रो हुन्छ भने मैले।
टाउको पेट जोडिएको
अनि म भाइलाई चाहिँ के भन्न चाहन्छु नि, म सकेसम्म त्यहाँ एउटा यस्तो बार लगाउँछु, त्यहाँबाट उत्पन्न हुने अमृत चाहिँ हामी सबै भोग गरौँ, बिख चाहिँ मेरो भागमा मात्रै आओस्, म त्यो कोसिस गर्छु। किनभने त्यो चाहना हुन्छ, किन म टिम भनेको पिलर हो, त्यो घर चाहिँ पिलर कमजोर भयो भने क्र्यास हुन्छ। सो त्यसको लागि। अनि अब म यता पिङ्कुतिर आउन चाहन्छु। प्रियङ्कालाई म अहिले मैले मेरो नम्बर अफ मुभिज त धेरै छैन, सायद 8-10वटा, 6-7वटा भयो, 7वटा जति भयो होला सायद। अनि तर त्यति बेलासम्म आउँदाखेरि मैले एक्टिङ गरेको मेरो सहकर्मीमध्ये सबभन्दा मैले कम्फर्टेबल फिल गर्ने र सधैँ मिस गर्ने पिङ्कु हो। किन सबैले साथ दिनुभएको छ, तर पिङ्कुसँग विशेष किन वडा नम्बर 6मा मेरो पियर ऊ थियो, त्यसपछि छक्का पन्जा 1ले त अब एउटा ठुलो हिस्ट्री नै क्रिएट गर्यो। अनि उसको मेरो जोडी त्यो अहिले पनि म मोबाइलमा देखेर चम्पा सुन न चम्पा भन्ने लगाउँछु, बिहान त्यो मेडिटेसन गर्दाखेरि त्यो गीत म गर्छु। अनि त्यति बेला पनि अब सम्झन्छु। अनि मेन कुरा चाहिँ छक्का पन्जा 2मा उसलाई मैले आमाको रोल खेल्नुपर्ने थियो, स्वस्तिमाको आमाको, जबकि ऊ त्यो हिरोइनहरूले एकदमै अप्ठ्यारो मान्छ, उसले त्यसमा मेरै पियर हो तर स्वस्तिमाको आमा हो, तर उसले एकदमै हेजिटेट गरेन, रोल पनि स्ट्रङ थियो तर उसले गर्यो त्यो त्यसको। त्योभन्दा पनि धेरै छक्का पन्जा 3मा चाहिँ के भने हाम्रो दिमागमा एउटा अब दिपक र प्रियङ्का मात्रै छ, अनि फेरि त्यसमा शत्रुगतिमा पनि हामी झुकेर हामी नै जोडी भयो। अनि के भयो भने एउटा ट्याग यिनीहरू दुइटा बाहेक फेरि पछि के हुन्छ भने एउटै अब हिरोइनसँग हरेक फिल्ममा मान्छे नै कन्फ्युज होला भन्ने पनि उ भयो। अनि अलिक चेन्ज गरौँ, छक्का पन्जा 3मा अलिकति नयाँ खालको उ थियो। त्यस कारण मैले प्रियङ्काले बिचरा यति सुटिङ गर्यो, प्रियङ्कालाई मैले भनिसकेको पनि थिएँ मेन रोल गर्नुपर्ने पर्छ भनेर, तर उसले यति इजी फिल गर्यो त्यो बेलामा एकदम कोअपरेट, हामीले भन्यौँ पनि उसले टिमको लागि एकदमै उ गरेको छ। त्यस कारणले गर्दा हामीले थुप्रै हिरोइनहरूसँग काम गरिसकेका छौँ, तर प्रियङ्का चाहिँ एउटा उसले छुट्टै फिल हुन्छ, किनभने हाम्रो एउटा प्रोजेक्ट दुईवटा प्रोजेक्ट भन्दा पनि ऊ चाहिँ हाम्रो टिम मेम्बर हो, एकदमै नजिकको जस्तो लाग्छ, हामी सबै त्यो फिल पनि गर्छौँ र उसको एकदम राम्रो भइरहेछ। ऊ तिम्रो अझै राम्रो होस् होइन, र बिहे भोज खानु बाँकी छ एउटा। अनि मेरो चाहिँ जो हिरोइनसँग काम गर्नु थाल्यो त्यसको बिहा भइहाल्छ, त्यो सबभन्दा राम्रो त्यो अचम्म छ होइन। अब अस्ति
त्यही भएर म नखेले।
ए अनि अब यहाँ जितुलाई मिस गरिरहेको छु म। जितु मेरो साथी एकदमै, हामी जितु उहाँ दिपाजी हाम्रो यो जुन रेगुलर हामी एकदमै झगडा गर्ने टिम हो। सिनेमा रिलिज हुन्छ भोलि, अब आज झगडा नगरौँ भनेको रातभरि झगडा गरेर आउँछौँ, यो भएन, यो तिमीले किन गरे, यो तिमीले किन गरे, झगडा गरेर आउँछौँ। तर एनिवेज सबै लाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि कुरा गर्दा निर्मल दाईलाई छुट्टै धन्यवाद छ। निर्मल दाईसँग मेरो फेरि अर्को छुट्टै प्रकारको रिलेसन छ। हामी स्ट्रगल कालदेखि नै भनौँ निर्मल दाईले मलाई धेरै हेल्प गर्नुभएको छ। त्यसको लागि पनि म एकदमै आज उहाँलाई यहाँ पाउँदा एकदम खुसी लाग्यो सबैलाई। अब भान्जा उता अलिक पर बसेछ नि, त्यही भएर भान्जा अहिले एकदमै अब भान्जा छैन म छैन भने जस्तो भएको छ सबै।
अब मेरो नाम आउँछ आउँदैन भनेर।
त्यो मेरो मलाई मेरो ब्याङ्क अकाउन्ट नम्बर पनि उसलाई मात्रै थाहा छ, मलाई पनि थाहा छैन। त्यो र भान्जालाई thank you. अनि दिपेन्द्र भाइलाई एकदमै, बुहारीलाई लगायत सबै परिवारलाई सुबिन आएको छ, ल thank you होइन। मलाई त कहिलेकाहीँ मात्र हो राम्रो बनाउने, दिपालीलाई एकदमै धेरै राम्रो बनाइरहेको छ। अनि अब उहाँ दिपाजीको बारेमा मैले के भन्नु अब त्यो चाहिँ यो मलाई भन्नु पर्दैन जस्तो लाग्छ होइन। उहाँले
रुवाबासी हुने भयो।
जस्तो मलाई मेरो ड्रेस सेन्स मसँग जेरो। अब म अघि भने जस्तै म एउटा राइटिङमा लागेको मान्छे, त्यो अ काइन्ड अफ म्याडनेस हुन्छ एक किसिमको। अनि यो सबै मलाई ड्रेस सेन्स लगाउने, यसरी बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, सब कुरा गाइड गर्नुभएको छ। र अहिले म के को बोलौँ अथवा अब के गर्ने, उहाँले व्यवस्थापन पुरै सम्हाल्नुहुन्छ र उहाँ चाहिँ एकदम एउटा स्ट्रङ लेडी हो, त्यतिकै डेडिकेटेड। उहाँ नभएको भए यो क्यारियर मेरो यहाँसम्म पोसिबल थिएन। त्यस कारण यो सबै प्रिय पात्रहरूको बिचमा आज मैले बर्थडे मनाउन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। अनि दर्शक श्रोतालाई म धन्यवाद भन्न चाहन्छु। मेरो के हुन्छ भने म अलिकता कुनै पनि कुरामा जस्तो यो छक्का पन्जा 2 को बारेमा मैले गाली थुप्रो खाइरहेको हुन्छु फेसबुकमा। तपाईँले भनेको कुरा सही हो, किन यसले रिपिट गर्दैछ फिल्मलाई, किन रिपिट एकचोटि पैसा कमाएपछि फेरि किन कमाउनु पर्यो, होइन, त लोभी, छुच्चो, घमण्डी, होइन, यो सबै आउँछ।
घमण्डी।
त्यो म त्यसलाई आशीर्वादको रूपमा लिएको छु। यति धेरै गाली गर्नुहुन्छ अनि हाम्रो film first day first show हेर्नुहुन्छ, तपाईँलाई त एकदम तपाईँहरू गाली गर्नेलाई लभ you, किनभने गाली बिना मान्छे, तपाईँले गरेको गालीलाई सम्झिँदै फेरि आफूलाई करेक्ट गर्दै गर्छु। छक्का पन्जा 2 को विषयमा चाहिँ यसमा लोभ गरिएको छैन, तपाईँहरूलाई थाहा छैन, विशेष गरेर मलाई गाली गर्ने यङ्स्टरहरू हुनुहुन्छ। यङ्स्टरलाई के थाहा छैन भने पहिला पहिला यो ट्रेडिसन सिनेमा रिपिट रिलिज हुन्थ्यो, युट्युबको जमाना थिएन, अनि अरू केही जमाना थिएन, एप्सको जमाना थिएन। त्यति बेला सिनेमा के हुन्थ्यो नि, प्रत्येक 3 महिना, 4 महिना, 5 महिना, 1 वर्षमा रिपिट भइरहेको थियो। अनि हामीले त्यो ट्रेन्डलाई एकचोटि फलो गरेको, युट्युबमा पनि छैन यो फिल्म, एपमा पनि छैन, एकचोटि रिपिट गरी हेरौँ, यसले इन्डस्ट्रीलाई राम्रो गर्छ। अनि प्लस यसबाट आएको एउटा 25% भनेको ठुलो रकम हो, त्यो पैसा हस्पिटल निर्माणमा जान्छ रविजीको। अनि बाँकी रकम पनि हामी तपाईँलाई थाहा नपाउने गरी सुटुक्क खर्च गर्नेवाला छौँ, राम्रै काममा गर्छौँ। यसको लागि हो। जसले हेर्नु भएको छ तपाईँलाई भएन, जसले हेर्नु भएको छैन, छुट्नु भएको छ, त्यो फिल्म हेर्न सक्नुहुन्छ। वैशाख 13 गते लाग्दैछ। र अब म धेरै लामो बोल्न चाहन्न।
दाइ, नयाँ केही देख्न पाइन्छ कि पाइँदैन छक्का पन्जा?
यो छक्का पन्जामा के देख्नु पाइन्छ भने, छक्का पन्जा हेर्दाखेरि दुईमा जे जे प्रब्लमहरू थियो त्यो प्रब्लमलाई एडिट गरिएको छ अनि सिनेमालाई चुस्त फास्ट बनाउने कोसिस गरिएको छ। अब केही चिज तपाईँलाई नयाँ लाग्न सक्छ, राम्रो लाग्न सक्छ। छक्का पन्जा 2मा इन्टरभल पछि अलिकति स्लो भएको थियो फिल्म, त्यसलाई अलिकति फास्ट गरेका छौँ। अब सायद तपाईँलाई फ्रेस फिल हुन्छ होला, किनभने सिनेमा हेरेर 2 वर्ष भइसकेको छ। 2 वर्षमा अनि फेरि कमेडी मुभी हो, अनि त्यो डेटमा अङ्ग्रेजी सिनेमा बाहेक अरू सिनेमाहरू कम छ मलाई लाग्छ। र तपाईँको लागि स्याटरडे अथवा होलिडे पनि छ, अनि त्यो होलिडेमा एउटा राम्रो टाइम पास हुनसक्छ होला छक्का पन्जा 2 भन्ने आश गर्छु। त्यही नै हो।
दाइ, एउटा क्वेसन फेरि, जस्तो तपाईँहरूले छक्का पन्जा रिलिज हुँदाखेरि नर्मली हलमा गएर भेट्नुहुन्छ नि, छक्का पन्जा 2 फेरि रिलिज गर्दाखेरि त्यसरी जानुहुन्छ कि जानुहुन्न दर्शकसँगको प्रत्यक्ष भेटघाट?
ओके, डिपेन्ड्स। अब दर्शक चाहिँ एकदमै ए दर्शक आउनु भएको छ, हलभरि मान्छे हुनुहुन्छ भन्नु भने जानुपर्छ। ए दर्शक आएन, यो तेरो तरिका फेल खायो भने घरै बस्नुपर्छ। कुरा क्लियर छ होइन? यो म अलि स्पष्ट बोल्छु।
यति अलिकति भन्ने
सो त्यस कारणले त तपाईँहरूमै डिपेन्ड
तर यसमा चाहिँ मलाई चाहिँ त्यसरी दर्शक कम आउनुहुन्छ होला भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि सबैभन्दा धेरै चलेको चलचित्र हेर्ने दर्शकको सङ्ख्या हेर्दाखेरि नेपालको जनसङ्ख्याको 3% पनि रहेनछ होइन।
लाग्दैन।
अब कति बाँकी हुन्छ, अझै त 97 बाँकी हुन्छ, अझ दुई चारचोटि दोहोऱ्याएर लगाए नि हुने रहेछ जस्तो लागिरहेछ मलाई त। किनभने अब नआएको दर्शकले त्यतिखेर हेर्न नभ्याउनु भएका दर्शकहरूले होइन, अथवा फेरि एकचोटि रमाइलो गरौँ भन्ने दर्शकहरू आउनुहुन्छ होला भन्ने लाग्छ।
त्यही भनेपछि कतिको टाइमसम्म लाग्छ यो चाहिँ, त्यो पनि डिपेन्ड्स नै हो।
होइन, त्यो त डिपेन्ड्स हो। तर दाल भात तरकारी आउँदाखेरि चाहिँ त्यसलाई रिप्लेस गरी यसलाई रिप्लेस गरिहाल्छ, रिप्लेस हुनु पनि पर्छ, किनभने हाम्रो दाईहरूको फिल्म भनेको आफ्नो फिल्म हो। मैले यो डेट एनाउन्स गर्दाखेरि सबभन्दा पहिला नै किरण दाईलाई फोन गरेको, 13 गते दाल भात तरकारी सरेर 20 गते गएछ। जाने बित्तिकै मैले के भने, ओहो त्यो डेटमा त खाली हुन्छ, नेपाली फिल्म हुँदैन। फेरि अब हामीले रिपिट फिल्मले अर्को फिल्ममाथि गएर हान्नु पनि भएन, नेपाली आफ्नै फिल्मलाई बिगार्नु भएन अरू। अनि त्यस कारणले मैले 13 गते किरण दाईलाई फोन गरेँ, किरण दाई तपाईँहरू सर्नु भएछ, हामी एउटा रिपिट को ट्राई गर्दैछ, गरौँ न, ए गर बाबु गर बाबु भन्नुभयो।
सो हामीले त्यो गर्यौँ र मलाई लाग्छ दाल भात तरकारी आइसकेपछि हाम्रो सिनेमा कति ठाउँमा रिप्लेस हुन्छ, कति ठाउँमा त 3-4वटा हल भएको ठाउँमा त थोरै केही फरक पनि पर्दैन। यो एकचोटि ट्रायल हो। मेरो विषय चाहिँ के भने रिलिज भएको तुरुन्तै युट्युबमा तुरुन्तै हाल्नु हुँदैन। युट्युबको पनि दर्शक हुनुहुन्छ विदेशमा बस्नेहरूलाई, उहाँहरूलाई कमसेकम युट्युबको लागि टाइम दिनुपर्छ। हलिउड र बलिउडको मुभीहरूलाई युट्युबमा भेट्नु हुँदैन, एपहरूमा भेटिन्छ, तर युट्युबमा भेटिँदैन, अहिले पछि मात्रै भेटिन्छ। त्यस कारणले गर्दा किनभने यो भनेको पैसा जब आर्जन हुन्छ तब नै इन्डस्ट्री चल्छ। त्यो हो।
सेलिब्रेटीहरू आज देखिनु भएन के भन्दै थियो, अनि हामीले चाहिँ भन्यौँ सबैजना बाहिर हुनुहुन्छ भने अनि त्यो दर्शकले त्यो बुझ्दैन गइरहेको।
ए यस्तो भयो, संयोगले के भयो भने संयोगले म जन्मेको दिन सरकारले पब्लिक होलिडे दिन्छ होइन, त्यो पनि ठुलो होलिडे हो। त्यो चाहिँ जति बिदा काट्दाखेरि त्यो होलिडे काट्दैन होइन। अनि त्यो दिन मान्छेहरू अब होलिडे मुडमा हुन्छ। अनि धन्न अहिले मनाउनु थाल्यो। पहिला पहिला त ह्याप्पी न्यु इयर भन्दा मेरो बर्थडे त ओभरल्याप हुन्थ्यो, कसरी एकदम यादै गर्दैन, किनभने new year is new year होइन। त्यस कारणले तैपनि यति भएको छ। अब मलाई लाग्छ केही पनि छैन होला धेरै बोल्नु, अब यो केक काट्नु होइन।
के काटौँ, के काटौँ?
अब म यसैबाट शिवरी दाई, कोमलजी, लय दाई लगायत सबैलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
ल ह्याप्पी बर्थडे भनिराख क्या, लाइभ जानु।
ल happy birthday to you Deepak दादा।
त्यो गर्दनकै एक्सर्साइज हुने गरी त अब फुल कति हो?
होइन, दिपकको चाहिँ हार्ट प्रब्लम भएको हुनाले यसले चाहिँ एकदम अडिरहोस् भनेर चाहिँ यो माला ल्याइदिएको हो।
ल
Happy birthday Narayan, happy birthday, happy birthday Narayan, happy birthday, happy happy birthday, happy happy birthday, happy happy birthday Narayan, happy happy birthday Deepak बजाउ मुरली। Happy birthday to you. दाइ म फोन पऱ्यो नि पहिला।
र केक काट्ने कार्यक्रम चलिरहेछ। यतिखेर माग्ने बुढाले दिपक राजगिरीको मुखमा केक हालिसक्नु भएको छ। हतियार साथमा दिपक राजगिरीको प्रियङ्का नानीको मुखमा केक दिपक राजगिरी नानीले हालिदिने। बर्थडे सेलिब्रेसन चलिरहेछ। छक्का पन्जाका राजा, नेपाली चलचित्र उद्योगका राजा दिपक राजगिरीको बर्थडे सेलिब्रेसन हामी सम्झिन चाहन्छौँ।
ल यतापट्टि अब
शिवहरि पौडेल दाईलाई, लय सङ्ग्रौला दाईलाई, दयाहाङ राई दाईको पनि बर्थडे छ, उहाँहरूलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
भयो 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 भयो।
र रेडियो अडियोको उसीमा यतिखेर दिपक राजगिरी दाईले हाम्रो कार्यकारी अध्यक्षज्यूलाई दिपेन्द्र खन्नाज्यूलाई केक खुवाइदिनु हुनुहुन्छ।
ल अब
यतिखेर रवि ढकुल दाईलाई।